रातो टिका निधारमा टलक्कै टल्कियो।
के गरिरहेको हो यो केटीकेटीहरू हुन्छ नि, यो टाइपको कमेन्ट्सहरू पनि एकदम हामीले देखिरहेका थियौँ। तपाईँहरूको इन्टिमेट सिनलाई लिएर अझ बढी भनौँ न समाजलाई बिगार्नको लागि अझ यिनीहरूले लाइक हेल्प गर्यो भन्ने टाइपको कमेन्ट्सहरू पनि देखिरहेको थियो। यस्तो इन्टिमेट सिनहरूको कुराहरू आउँदाखेरि चाहिँ, जोडेर आउँदाखेरि चाहिँ के हुँदो रहेछ, फिल चाहिँ कस्तो हुँदो रहेछ?
मैले फर्स्ट टाइम सुनेँ, बट I'm sure कोही कोहीलाई त्यस्तो फिल पनि लाग्ला, तर
होइन, त्यस्तो पटक्कै हुँदैन। किनभने कस्तो हुन्छ भन्दाखेरि एकैचोटि मैले अर्को रूप हेरेको होइन नि त। अब त्यही रूप उसको मैले घर पनि बेला बेलामा जुन देखिरहेको हुन्छु होइन, त्यो एकदमै फरक जस्तो मलाई त्यस्तो लागेको छैन कि।
This is the truth. अब हामी यस्तो LGBT community, it's natural, it's there. So
कतिपय मेरो बेस्ट एक्टरहरूले पनि कहिलेकाहीँ बडा दुःख दिएर गएको छन् मनमा होइन। मेरो बेस्ट एक्टर भन्दाखेरि लाज लाग्ने पनि हुन्छ कहिलेकाहीँ। तर
यो सब कुराहरू एकदमै म्यानमेड कुराहरू हो। यो सबै सोसाइटीहरूले हुन्छ नि, अब यो राम्रो, गोरो राम्रो, अथवा हुन्छ नि केटा र केटी मात्रै हुन्छ, अरू किसिमको माया हुँदैन भन्ने कुराहरू। सो
मैले खेलेको सबै फिल्म राम्रै हुनुपर्छ भन्ने मैले कल्पना गर्थेँ, तर यसरी हेरेको कसै पनि पाइनँ कि मैले। अगाडिका एक्टरहरू पनि पाइनँ, मलाई मनपर्ने एक्टरहरू पनि पाइनँ, मसँग समसामयिक जो साथीहरू छन् तिनीहरू पनि पाइनँ कि। भनेपछि यो सामान्य रहेछ।
Silicon Education Network, Delhi Bazaar.
अहिले भर्खरै अब रिसेन्टली उहाँको जस्ट अनदर लभ स्टोरीको आएको छ, एकदमै सृष्टिजीको चाहिँ एकदम डिफ्रेन्ट लुक्स होइन, त्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनली?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। मैले हामीसँग अब भनौँ न पहिल्यै हाम्रो कुराहरू हुन्थ्यो
सृष्टि केटा बन्दा हेर्दै कस्तो हुँदो रहेछ, त्यो केटावाला फिल हुन्छ नि, मलाई चाहिँ कस्तो लाग्यो म हेर्दै गएँ
होइन, ठिक छ। उसमा मलाई भनौँ न मलाई राम्रो लागेको थियो, उसँग कुरा पनि भइरहेको छ अस्तिदेखि नै। मैले लगभग थुप्रोचोटि हेरेँ होला त्यो, लगभग 8चोटि मिनिमम, 9चोटि हेरेँ होला कि 8चोटि अहिलेसम्म। अनि
त्यो यस्तो ट्रेलर हेर्दै अनि फेरि सृष्टिलाई हेर्दै यस्तो हेर्दै यस्तो होइन यो मान्छे हो किन यस्तो भन्छ
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, त्यस्तो पटक्कै हुँदैन। किनभने कस्तो हुन्छ भन्दाखेरि एकैचोटि मैले अर्को रूप हेरेको होइन नि त। अब त्यही रूप उसको मैले घर पनि बेला बेलामा जुन देखिरहेको हुन्छु होइन, त्यो एकदमै फरक जस्तो मलाई त्यस्तो लागेको छैन कि। किनभने उसले गरेर प्र्याक्टिस गर्दाखेरि पनि त एक खालको थाहा हुन्छ नि त, अनि गरेर आएछ। अनि त्यसपछि म त अब देखिराख्ने हुनाले मेरो लागि त अरूहरूको लागि ठ्याक्कै चेन्ज भयो होला होइन, तर मैले त उसलाई देखिरहेको हुन्छु। अनि त्यसपछि कपडाहरू पनि त्यस्तो तपाईँहरूलाई फरक लाग्ला, तर चाहिँ लगभग लगभग त्यस्तै त्यस्तै खालको अलिकति फरक हो क्या होइन, अलिकति फरक हो। जुन मान्छेहरूले त्यो गरोस् भन्ने हिसाबमा मात्रै त्यस्तो देखेको र अलिक कोसिस गरेको छ आफ्नो तर्फबाट, जुन चाहिँ नि त्यति भनौँ पुग्ने खालको छ, त्यति गरेपछि ठिक्क जस देखिएको छ। जुन कुरा पनि भनिराखेको हुन्छ, राम्रो, एकदम राम्रो लाग्यो मलाई भन्नु। त्यहाँ सबैले मन पराउनुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ त्यो चाहिँ नि।
तपाईँलाई चाहिँ कस्तो त्यो लुक्सलाई? या मलाई पनि एकदमै ओहो, किनभने हाम्रो नर्मली गाउँको केटी हुन्छ नि, अब सृष्टिलाई चाहिँ सुरुमा गाजलुदेखि नै मैले स्टार्ट गर्दाखेरि चाहिँ आज हामीले खालि कुर्ता सुरुवाल मात्र लगाएको अनि एकदम सोझी अनि बोल्दाखेरि पनि त्यही अनुसारको भइरहेको हुन्थ्यो होइन।
हजुर हजुर।
सो एक्कासी त्यो चेन्ज हुँदाखेरि चाहिँ तपाईँले चाहिँ पर्सनली कस्तो खालको रेस्पोन्स पाउनुभयो अब आफ्नो साथी सर्कलबाट चाहिँ के भन्नु, एकदमै कमन रेस्पोन्स चाहिँ के थियो?
सबैजनाले जस एउटा क्यारेक्टर चाहिँ देखेछ, like you tried your best भन्ने टाइपको। अनि तर आफैलाई चाहिँ like could be better, like मेरो अझै त्यो स्पेसली मेरो भोइसमा के I feel that अझै पनि अझै पातलो भयो कि मेरो भोइस, त्यो अझै कति अलिकति मैले एफर्ट अझै हार्डवर्क गर्नुपर्ने मेबी अब अर्को उमा, बट त्यही हो, like I tried my best but could be better जस्तो लाग्छ। आफ्नो सबै काम त्यस्तै लाग्छ एनिवेज।
ओके, तपाईँहरूले जुन प्ले गर्नुभएको छ अझै पनि त्यो भनौँ न सोसाइटीको लागि चाहिँ यो चिज चाहिँ एक्सेप्टेबल छैन होइन, यो चिजहरू चाहिँ होइन, यो हामीले मान्नु हुँदैन, या कमेन्ट्सहरू पनि त्यहाँ एकदमै राम्रो पनि छ, प्लस के गरिरहेको हो यो केटीकेटीहरू हुन्छ नि, यो टाइपको कमेन्ट्सहरू पनि एकदम हामीले देखिरहेका थियौँ। तपाईँहरूको इन्टिमेट सिनलाई लिएर अझ बढी भनौँ न यो के गरिरहेछ, या मैले चाहिँ एक दुईवटा कमेन्ट यो समाजलाई बिगार्नको लागि अझ यिनीहरूले लाइक हेल्प गर्यो भन्ने टाइपको कमेन्ट्सहरू पनि देखिरहेको थिएँ। यस्तो यस्तो कमेन्ट्सहरू आउँदाखेरि या इन्टिमेट सिनहरूको कुराहरू आउँदाखेरि चाहिँ, जोडेर आउँदाखेरि चाहिँ के हुँदो रहेछ, फिल चाहिँ कस्तो हुँदो रहेछ?
मैले फर्स्ट टाइम सुनेँ, बट I'm sure कोही कोहीलाई त्यस्तो फिल पनि लाग्ला, तर this is the truth. अब हामी यस्तो LGBT community, it's natural, it's there. So हामीले तपाईँहरूले यसलाई ओभरलुक गर्न पनि पर्दैन, because हाम्रो यो होल सिरिजको पर्पज भनेकै एकदमै यसलाई चाहिँ नर्मलाइज गर्ने हो कि। अनि किनकि स्पेसली हाम्रो कन्ट्रीमा, एक्चुली हाम्रो कन्ट्रीमा मैले भन्नुपर्दाखेरि म त अझै ओपन माइन्डेड देख्छु कि खास गरी मान्छेहरूको विचारहरू हुन्छ नि रिगार्डिङ एलजिबिटी उयो कम्युनिटीको प्रति। But I think we should यो कम्युनिटी नै हुनु भएन कि, लाइक हुन्छ नि,
छुट्टी कम्युनिटी भन्दा पनि it's normal, यो
it's normal like. अनि एन्ड अफ the day सबैभन्दा ठुलो म्याटर गर्ने कुरा भनेको त्यो मान्छे एज अ ह्युमन बिइङ कस्तो छ होइन। अब जोसुकै होस्, केटा होस् केटी होस्, जोसुकै होस्, उसको प्रेफरेन्सेस जेसुकै होस्, तर त्यो मान्छे चाहिँ एज अ ह्युमन बिइङ कस्तो छ भन्ने कुरा मात्रै म्याटर गर्छ जस्तो लाग्छ। सो बाँकी सब भनेको चाहिँ त्यो म्याटर गर्दैन। लाइक फर इक्जाम्पल हाम्रो पोइ पऱ्यो कालेको पनि अब यो स्किन लाई हुन्छ नि, अब मान्छे कालो भनेर उ गर्ने यताउता। सो यो सब कुराहरू एकदमै म्यानमेड कुराहरू हो। यो सबै सोसाइटीहरूले हुन्छ नि, अब यो राम्रो, गोरो राम्रो अथवा हुन्छ नि केटा र केटी मात्रै हुन्छ, अरू किसिमको माया हुँदैन भन्ने कुराहरू। सो यसलाई चाहिँ बिस्तारै अब हामीहरूले नै, तपाईँहरूले पनि as a media person, journalist पनि यो कुरालाई बाहिर लिएर आएर यसलाई नर्मलाइज गरिरहनु भएको छ। सो हाम्रो जेनेरेसन भनेकै I think we have to stand for each other. अनि यो सिरिज, यो फिल्मको पनि पर्पज त्यही नै छ होइन। So Priyanka the, again hats off to her for this concept. अनि या जस्ट I hope that मान्छेहरूले चाहिँ यसलाई एकदमै बिस्तारै एक्सेप्ट गरोस् भन्ने मात्रै लाग्छ, त्यही हो।
ठ्याक्कै रिलेट भयो क्या दुइटै फिल्मलाई पनि, किनभने ट्रेलर गीत रिलिजकै बेला कुरा आएको थियो होइन। सो स्किनलाई लिएर पोइलाई पोइ किन भन्ने हुन्छ नि, लोग्ने या पोइ भनेको वर्ड चाहिँ एकदमै हेपाइवाला भयो भन्ने कुराहरू पनि आइरहेको थियो। लाग्छ सौगातलाई यो एकदमै नामले गर्दाखेरि चाहिँ अलिक बढी नै भनौँ न, नामले गर्दाखेरि चाहिँ अलिक विवादित भइरहेको या नामलाई लिएर चाहिँ यो कुराहरू उठ्नु जरुरी छ जस्तो लाग्छ हजुरलाई?
खोइ अब म आर्टको यसरी अब आफै कलाकार भएर पनि होला जस्तो लाग्छ मलाई, यस्तो कुराहरू खासै त्यस्तो केही फिल हुँदैन। यदि राम्रो लाग्दैन भने त्यसको लागि त पक्कै पनि सरी भन्न चाहन्छु होला सबैलाई होइन। तर यसको अर्थ यसले भन्न खोजेको कुरा चाहिँ नि नराम्रो छैन, राम्रै छ होइन। अनि जुन वेमा नाम राखिएको हो त्यो पनि भनौँ न चलिआएको चलनको कुराहरू थियो होइन, जुन भन्न सजिलो होस्, उ गर्न सजिलो होस्, तर त्यसले नराम्रो फिल पक्कै पनि फिल्म हेरेपछि मान्छेलाई लाग्दैन भन्ने यति हामीले चाहिँ भन्न सक्छौँ आफ्नो तर्फबाट। हजुर।
सो यो कुरा छ भने चाहिँ मैले अन्त्यमा चाहिँ मैले ठ्याक्कै अहिले एउटा कुरा चाहिँ मलाई न्युज चाहिँ मैले केही समय अघि पढेको थिएँ, सौगात दाई रिलेटेडै थियो होइन। पछिल्लो समय चाहिँ चलचित्रकर्मीले सौगात मल्लको अभिनयलाई चाहिँ मारिरहेको छ या सौगात मल्ललाई चाहिँ कहीँ कतै हिसाबमा चाहिँ भनौँ न पछाडि पारिरहेको छ भनौँ न अभिनयलाई चाहिँ। अब थाहा छैन त्यो न्युजको आशय के थियो, मैले पनि बुझ्न सकिनँ, तर भनौँ न चलचित्रकर्मीहरूले चाहिँ पैसाको लोभमा चाहिँ सौगातको अभिनय, सौगात मल्ललाई चाहिँ पछाडि धकालिरहेको छ, सौगात मल्लको अभिनयलाई चाहिँ डाउन गरिरहेको छ भन्ने कुरा एउटा मैले न्युज पढेको थिएँ। पछि तपाईँ फिल गर्नुहुन्छ सौगात दाइ यो कुरालाई चाहिँ तपाईँ?
अब हुन त मलाई पहिला पनि राम्रो गरे जस्तो त लाग्दैन कुनै पनि फिल्ममा मलाई त्यस्तो भनौँ न आफूलाई मनपर्ने फिल्म त मैले अहिलेसम्म गर्न पाएको छैन होइन। अब यसरी हेर्दाखेरि कुनै पनि फिल्ममा आश गरिन्छ होइन, एउटा राम्रो होला कि भनेर त्यत्तिकै मैले गरिदिएको फिल्म हो भनेर चाहिँ हुँदैन होइन। गर्दै जाँदाखेरि बिस्तारै थाहा हुँदै जाने कुरा फरक हो। कहिलेकाहीँ चाहिँ यो फिल्म मैले त्यस्तो सोचेको बिस्तारै यिनीहरूले खस्काउँदैछन् है भन्ने जस्तो होइन, त्यस्तो चाहिँ अलिअलि फिल चाहिँ हुन्छ आफूलाई। फेरि यो फिल्ममा मलाई यस्तो भयो भनेर चाहिँ कहिले पनि भन्न पनि मिल्दैन, फेरि कसैले पनि मिल्दैन एक्टरहरूले होइन। आफूलाई थाहा हुन्छ भित्र अलिकति मैले सोचे जस्तो हुँदै छैन है यो भन्ने जस्तो चाहिँ थाहा हुन्छ, तर त्यसरी भन्न मिल्दैन कि कहिलेकाहीँ अब एकदमै नराम्रो सोचेको फिल्म पनि कहिलेकाहीँ मान्छेले मन पराइदिइरहेको हुन्छन् होइन, आइ अचम्म लाग्छ आफूलाई पनि होइन, त्यस्तो हुन्छ। तर आफ्नो तर्फबाट सक्दो कोसिस गरिन्छ, त्यो मान्छेको समय हुनसक्छ तलमाथि डाउन्स एन्ड फल्स, किनभने जहिले पनि एउटा एक्टरले राम्रै गरिराख्नुपर्छ भन्ने त्यसरी पनि छैन। कतिपय मेरो बेस्ट एक्टरहरूले पनि कहिलेकाहीँ बडा दुःख दिएर गएको छन् मनमा होइन। मेरो बेस्ट एक्टर भन्दाखेरि लाज लाग्ने पनि हुन्छ कहिलेकाहीँ, तर फेरि अर्को फिल्ममा उहाँहरूले फेरि पायो भने त्यस्तै राम्रो टिम पायो भने उहाँहरूले पनि यो हो नि त मेरो एक्टर यार भन्ने आफूलाई भन्न मन लाग्छ होइन।
अनि यो सामान्य हो, जस्तो मैले राम्रो कुनै फिल्ममा गर्न सकेँ, टिम राम्रो भयो भने दर्शकहरूले सोच्नुहुन्छ होला कस्तो राम्रो गर्यो भनेर। फेरि मैले अर्को कुनै फिल्ममा राम्रो नराम्रो गरेँ भने उहाँले भन्नु सक्नुहुन्छ होइन। मैले पनि त्यही हो, मेरो पनि बेस्ट एक्टरले कहिले पनि सबै फिल्महरू राम्रो गरेको छैन, त्यो चाहिँ नि हुने गर्छ भनौँ न। अब टिमको कुरा हो, सबै एक्लैको कुरा कहिले पनि हुँदैन होइन। त्यत्रो टिमको त्यत्रो ग्रुपको स्टोरी होइन, स्क्रिन प्ले सबै कुराहरू जोडिएर आउँछ, अब एडिट होइन, सबै कुराहरू धेरै कुरा छन् भनौँ न। सबै कुरा मिल्यो भने मात्रै फिल्म राम्रो हुन्छ, नत्र भए त फिल्म राम्रो हुँदैन कसैले गरेर एक्टरहरूले।
मैले सृष्टिजीलाई सोध्न चाहेँ, किनभने तपाईँहरू सँगसँगै हुनुहुन्छ, धेरै वर्ष भयो सँगै तपाईँहरूले एकअर्काको लागि साथ सहयोग दिँदै हात समात्दै अगाडि बढिराख्नु भएको छ। फिल गर्नुहुन्छ तपाईँ जुन प्रकारले पछिल्लो समय सौगात मल्ल प्रस्तुत गरिरहेको छ भनेर त्यो न्युजहरू आइराख्दाखेरि चाहिँ फिल गर्नुहुन्छ हजुरहरू, कन्ट्रोल गर्नुहुन्छ यो कुरामा?
यो कुरा मैले चाहिँ अब देखेसम्म चाहिँ उहाँले अब जुनसुकै पनि काम गर्नुहुन्छ त्यत्तिकै अमाउन्टको एफर्ट र डेडिकेसनको साथ गरिरहनु भएको हुन्छ। सो लाइक उहाँले भन्नुभयो जस्तै कति कामहरू आफूले राम्रो गरेर मात्रै पनि हुँदैन रहेछ, मतलब त्यो होल टिमकै एफर्ट अनि त्यो एउटा त्यसलाई प्रेजेन्ट गर्ने पनि राम्रोसँग भइदियो भने राम्रो हुन्छ। तर त्यही हो, लाइक इन एनी फिल्ड होइन, अब एक्टरको अथवा यो फिल्म मेकिङको एनी भनौँ न मेम्बर्स हुन्छ, सबै काम राम्रो हुँदैन। लाइक हामीले सिक्दै अनि ए यो यसपालि यो भएन, नेक्स्ट टाइम अझै बेटर गर्ने भन्ने हुन्छ नि त। So it's just part of life, like it's nothing त्यस्तो बिग के होइन, लाइक हुन्छ नि केही राम्रो हुन्छ केही हुँदैन, it's just life.
त्यही त पहिला अब जस्तो धेरै पहिला मैले पनि कल्पना गर्थेँ कि मैले खेलेको सबै फिल्म राम्रै हुनुपर्छ भन्ने मैले कल्पना गर्थेँ, तर यसरी हेरेको कसैको पनि पाइनँ क्या मैले।
Yeah.
अगाडिका एक्टरहरू पनि पाइनँ, मलाई मनपर्ने एक्टरहरू पनि पाइनँ, मसँग समसामयिक जो साथीहरू छन् तिनीहरू पनि पाइनँ कि। भनेपछि यो सामान्य रहेछ जस्तो मलाई यो फिल भयो। सक्दो कोसिस गर्ने हो होइन, अनि अब हुँदै जाने हो, अब जसरी हुन्छ।
तर हामीले जुन फिल्म हेर्छौँ सौगात मल्लको केही न केही फरक चाहिँ पाइरहेका हुन्छौँ होइन। सो यो चाहिँ हामीले सधैँभरि देख्न पाइरहेकौँ, किनभने यही चिजलाई पनि दर्शकले एकदम मन पराइराख्नु भएको छ। Thank you so much दुवैजनालाई।